हेलो साथीहरू, हजुरलाई स्वागत छ हाम्रो राजेश लोकसेवा सारथी युट्युब च्यानलमा। आज चाहिँ हामी नागरिक लगानी कोषको चाहिँ सञ्चालक समितिको गठन प्रक्रियाबारे चाहिँ जानकारी लिनेछौँ। नागरिक लगानी कोष ऐन 2047 को दफा 25 अनुसार नागरिक लगानी कोषमा चाहिँ न्याय बमोजिमको समिति रहनेछ। समितिमा चाहिँ 7 जना सदस्य रहन्छन्, एकजना अध्यक्ष र अन्य 6 जना चाहिँ सञ्चालक रहन्छन्। पहिलो भनेको हाम्रो ब्याङ्किङ, बिमा वा पुँजी बजार सम्बन्धीको चाहिँ विशेष ज्ञान तथा अनुभव भएको व्यक्तिमध्ये नेपाल सरकारले नियुक्ति गरेको। के हुन पर्यो? ब्याङ्किङ, बिमा वा पुँजी बजार सम्बन्धी विषयमा चाहिँ विशेष ज्ञान र अनुभव भएको व्यक्ति चाहिँ जो नेपाल सरकारले नियुक्त गर्छ, यो चाहिँ अध्यक्ष रहन्छ। एउटा त्यो भयो। अर्को भनेको नेपाल सरकारको चाहिँ अर्थ मन्त्रालयभित्रको चाहिँ राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत एकजना कर्मचारी रहन्छ। अर्को सञ्चालक हुने भयो। अर्को भनेको राष्ट्रिय बिमा संस्थानको प्रशासक चाहिँ सञ्चालक रहने भयो। राष्ट्रिय बिमा संस्थानको प्रशासक चाहिँ सञ्चालक रहन्छ। अब अर्को भनेको चाहिँ नेपाल स्टक एक्सचेन्ज धितोपत्र बोर्ड लिमिटेडको चाहिँ महाप्रबन्धक, धितोपत्र बोर्डको महाप्रबन्धक, अनि त्यसपछि आएर बिमा संस्थानको चाहिँ प्रशासक चाहिँ सञ्चालक हुन्छ है। अनि अर्को भनेको अन्य ब्याङ्क तथा वित्तीय संस्था मध्येबाट त्यस्ता संस्थाले तोके बमोजिम निर्वाचित, कि संस्थाले तोकेको कि भने चाहिँ निर्वाचित भएको चाहिँ अथवा मनोनित भएको चाहिँ एकजना सञ्चालक रहन्छ। को रहन्छ? अन्य ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ तोकेको अथवा निर्वाचित अथवा मनोनित भएको एकजना। अर्को भनेको सर्वसाधारण सेयर धनीहरू मध्येबाट निर्वाचित एकजना सञ्चालक रहन्छ। एउटा चाहिँ अब सर्वसाधारण रहने। अर्को भनेको ब्याङ्किङ, बिमामा पुँजी बजार सम्बन्धी विषय, एउटा ब्याङ्किङ, बिमा, पुँजी बजारमाथि चाहिँ नेपाल सरकारले तोकेको थियो, यहाँ चाहिँ नेपाल सरकारको अर्थ मन्त्रालयले नियुक्ति गरेको विज्ञ रहने भयो एकजना होइन। माथि चाहिँ व्यक्ति भनेको थियो, यहाँ विज्ञ भयो। अनि यो चाहिँ सञ्चालक रहन्छ। अनि त्यसै चाहिँ समिति गठन गर्दा चाहिँ कम्तीमा पनि एकजना महिला चाहिँ प्रतिनिधित्व, महिलाको प्रतिनिधित्व गरेको हुनु पर्यो। अब यसको सञ्चालक समितिको चाहिँ पदावधि 3 वर्षको हुन्छ। अनि यिनीहरू चाहिँ फेरि पुनर्नियुक्ति हुन सक्छन्, एकचोटि नियुक्ति भइसकेपछि फेरि नियुक्ति हुन सक्छन्। अनि पछि योबाट यिनीहरूको सञ्चालक समितिको चाहिँ नियुक्त हुन अथवा अयोग्यता चाहिँ सञ्चालक समिति कस्तो अवस्थामा चाहिँ अयोग्य हुन्छ अथवा समितिबाट हटाउन मिल्छ। यदि 21 वर्ष पुगे छैन भनेपछि, मगज बिग्रेको वा बौलाएको छ भनेपछि, यदि साहुको ऋण तिर्न नसकेर दामासाहीमा परेको छ भनेपछि, अनि अर्को कुनै प्रकारको चोरी वा ठगी गरी आफ्नो जिम्मा धनमाल र अनधिकृत तवरले मासेको वा दुरुपयोग गरेको अभियोगबाट अदालतबाट कसुरदार ठहरेमा, चोरी ठगी गरेको भने अदालतबाट कसुरदार ठहरेकोमा। अर्को भनेको यस्तो कोषसँग चाहिँ कुनै सम्बन्धित ठेक्कापट्टा अथवा करार सम्झौता गरेको अथवा त्यस्तो स्वार्थ, निजको स्वार्थ चाहिँ बाँझिएको अथवा प्रत्यक्ष चाहिँ कोषसँग चाहिँ त्यसको कुनै सम्बन्ध छ भने त्यस्तो व्यक्तिहरूलाई सञ्चालक समितिबाट हटाइन्छ अथवा सञ्चालक समितिमा राखिन्न। यस्तो भनेको अरू कुनै ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालक पदमा बहाल रहेको, ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालकलाई पनि राख्न मिल्दैन। अर्को धितोपत्र बजारको सदस्य अथवा प्रतिनिधिको रूपमा बहाल रहेको व्यक्तिलाई। त्यसपछि अर्को भनेको यो भनेको चाहिँ यस्तो अवस्थामा हटाउन मिल्ने अथवा अयोग्य भयो। अब चाहिँ सञ्चालकको पदमा नरहने रहने छैन। यस्तो भएपछि जस्तै सञ्चालकको पदमा निर्वाचित हुन नसक्ने अवस्था भएमा, उचित कारण खोली समितिलाई जनाउन नदिई लगातार 3 पटकसम्म भएमा उनलाई समितिबाट हटाउन सकिन्छ। समिति वा समितिको निर्णय विरुद्धको कुनै काम गरेमा, निजले आफ्नो पदबाट दिएको राजीनामा स्वीकृत भएमा, कोषको काम कारबाहीको बेमानी अथवा बदनियतको कुरा अदालतबाट प्रमाणित भएमा र यस ऐन बमोजिमका सजाय गरेमा। यहाँबाट हामीले सञ्चालक समितिबाट पढ्ने भनेको यति हो। र अब हामी अर्को भिडियोमा चाहिँ यसको काम कर्तव्य अधिकार लिएर आउनेछौँ। हस्, धन्यवाद।